नेपाली सेनाले 2082 सालको जेठ महिनाको 2 गते फलोवर्स पदहरूका लागि नयाँ दरखास्त आह्वान सम्बन्धी सूचना निकालेको छ। यो चाहिँ फलोवर्स भनेको चाहिँ अब त्यहाँनिर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यो बकासी बन्दोबस्ती कार्य सिपाही, चर्मकर्मी, केशकर्तक, सूचीकार, सफाइकर्मी, त्यसै गरी लोहाकार, यी पदहरू हुन्। बकासी लगायत यी सूचीकार, लोहाकार, चर्मकर्मी भनेका चाहिँ एक किसिमले कार्यालय सहयोगी भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ फलोवर्स भन्छ। यी फलोवर्स पदको लागि चाहिँ नेपाली सेनाले नयाँ भ्याकेन्सी खुलाएको छ। यो चाहिँ ठाउँ ठाउँको लागि खुलाएको छ। यसको भर्ना केन्द्रहरू विभिन्न ठाउँहरूमा छन्। म तपाईँहरूलाई यस भिडियो मार्फत यो सम्पूर्ण जानकारीहरू मैले लिएर आएको छु। भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म स्किप अथवा फास्ट नगरिकन हेर्नुभयो भने सम्पूर्ण जानकारी भिडियोबाटै तपाईँहरूले पाउन सक्नुहुनेछ। अब यहाँ भनेअनुसार यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब यो विभिन्न यो फलोवर्सका चाहिँ विभिन्न पदहरू छन्। अहिले मैले सरसर्ती भने तपाईँहरूले चाहिँ अब स्वयं उपस्थित भई दरखास्त फारम भरी र 10 को टिकट टाँसी दरखास्त पेस गर्नुपर्नेछ। यसको चाहिँ कुनै पनि अनलाइन सिस्टम छैन। तपाईँहरू चाहिँ यो तोकेको भर्ना केन्द्रमध्ये तपाईँहरूलाई जुन ठाउँमा जाँदा सजिलो उपयुक्त हुन्छ त्यही ठाउँमा गएर एक ठाउँमा गएर तपाईँहरूले फारम बुझाउनुपर्छ भनेर भनिएको छ। अब यहाँनिर चाहिँ अब यो सुरुमा तपाईँलाई जानकारी गर्नुहोस्, इटहरी सुनसरीको तपाईँहरूले एक्ज्याक्ट लोकेसनको लागि यहाँनिर जुन यो मोबाइल नम्बर दिएको छ, मोबाइल नम्बर, फोनको नम्बर, यस केन्द्रहरूमध्ये तपाईँहरूले जुनसुकैमा गएर चाहिँ फारम बुझाउन सक्नुहुन्छ। सुरुमा हामी हेरौँ यो इटहरी सुनसरीको। यसको चाहिँ अब यो बकासी भनेको बन्दोबस्ती कार्य सिपाही भनेर चाहिँ खुल्लामा 8 र समावेशी सहित होल टोटलमा 15 जना छ। त्यसै गरी अर्को छ यो इटहरीकै लागि चर्मकर्मी गरेर खुल्ला र समावेशी सहित 5 जना, केशकर्तक भनेको कपाल काट्ने भयो 5 जना चाहिँ खुल्ला र समावेशी सहित 5 जना भयो। बन्दोबस्ती कार्य सिपाही भनेको अब यो बन्दोबस्त मिलाउने सिपाहीहरूको चाहिँ अब मैदानमा जाँदाखेरि अथवा फिल्डमा निस्किँदाखेरि चाहिँ त्यो बन्दोबस्त मिलाउने त्यो भनेर तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी अब बर्दिवास महोत्तरीको लागि पनि यो बकासीमा खुल्ला र समावेश सहित 8 जना छ। त्यसै गरी सूचीकार खुल्ला र समावेशीमा गरेर 4 जना, सफाइकर्मी सरसफाइकर्मी यो 10 जना छ खुल्ला र समावेशीमा, केशकर्तक चाहिँ खुल्ला र समावेशी सहित 8 जना छ। अब हेटौँडा मकवानपुर भन्ने छ। हेटौँडा मकवानपुरको लागि चाहिँ जम्मा जम्मी तपाईँहरूलाई यो खुल्ला र समावेश सहित बकासीको लागि 20 जना छ हेटौँडा मकवानपुरको लागि, सूचीकार होल टोटलमा 5 जना, चर्मकर्मी चाहिँ होल टोटलमा 5 जना छ। त्यसै गरी विजयपुर कास्की भन्ने छ। यो कास्कीको लागि चाहिँ अब बकासी 8 जना, सफाइकर्मी 10 जना, लोहाकार 5 जना, केशकर्तक 5 जना छ। त्यसै गरी योगी कुटी बुटवलको लागि चाहिँ सफाइकर्मी 10 जना, चर्मकर्मी 6 जना, लोहाकार 8 जना, त्यसै गरी केशकर्तक 5 जना छ। अन्तिममा छ यो निमारे सुर्खेत। यो सुर्खेतको लागि चाहिँ तपाईँहरूको बकासी होल टोटलमा 15 जना, सूचीकार होल टोटलमा 4 जना, त्यसै गरी यो लोहाकार 8 जना छ। मैले अलिकति भिडियोलाई जुम गराएँ। तपाईँले नम्बर चाहिँ तपाईँलाई अब कुन भर्ना केन्द्रमा गएर फारम बुझाउँदा तपाईँलाई पाएक पर्छ, सजिलो हुन्छ, नजिक हुन्छ, त्यो भर्ना केन्द्रको चाहिँ तपाईँले भिडियोलाई पज गरेर त्यो नम्बर टिप्नु होला अथवा स्क्रिनसट तपाईँले गर्न पनि सक्नुहुन्छ। किनभने तपाईँ त्यहाँ जाँदाखेरि एक्ज्याक्ट लोकेसनको लागि चाहिँ अथवा अरू केही बुझ्नु पऱ्यो भने चाहिँ तपाईँले फोन गर्नु होला, अप्ठ्यारो नमान्नु होला। तपाईँहरूकै लागि भनेर फोन नम्बर राखिएको छ, तपाईँहरूले चाहिँ फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यसरी यसबाहेक अरू जानकारीतर्फ हामी लागौँ। अब यहाँनिर दरखास्त फारम बुझाउने कुरा गर्नु पर्दाखेरि चाहिँ जेठ 2 गतेदेखि जेठ 31 गतेसम्म चाहिँ ठ्याक्कै एक महिना नै भन्दा पनि भयो। एक महिना भनेको जेठको मसान्त 31 गतेसम्म तपाईँहरूलाई चाहिँ सिङ्गल दस्तुरमा, साधारण दस्तुरमा फारम बुझाउने म्याद रहेको छ। दोब्बर दस्तुर तिरेर चाहिँ असारको 1 गतेदेखि असारको 7 गतेसम्म चाहिँ दोब्बर दस्तुर तिरेर पनि बुझाउने रहेको छ। अब यो स्थान चाहिँ पाएक पर्ने तोकेको भर्ना केन्द्रमा गएर तपाईँले बुझाउन सक्नुहुन्छ भनेर भनिएको छ। दरखास्त दस्तुर चाहिँ खुल्लाको लागि 100 रुपियाँ लाग्छ, समावेशी पनि भर्नुहुन्छ भने एउटा समावेशीको 20% भनेको रु 20 रुपियाँ भयो, 100को 20% भनेको 20 रुपियाँ चाहिँ एउटा समावेशीको लागि यो लाग्छ। र तपाईँले यो भर्ना केन्द्रमै गएर चाहिँ यो दस्तुर कहाँ बुझाउने भनेर त्यहीँ तपाईँले बुझ्न सक्नुहुन्छ। योग्यता कुरा गर्नुपर्दा साधारण लेखपढ गर्न जानेको भनेर भनिएको छ। साधारण लेखपढ गर्न जानेको भनिँदा पनि तपाईँहरूले 8 कक्षासम्म भयो भने पढ्नु भएको छ भने 8 कक्षाको चाहिँ मार्कसिट, त्यसै गरी क्यारेक्टर सर्टिफिकेट, त्यो क्यारेक्टर बनेको छैन भने स्कुलमा गएर जुन स्कुलबाट 8 कक्षा पास गर्नुभएको थियो त्यो स्कुलमा गएर क्यारेक्टर सर्टिफिकेट बनाइदिनु भन्नुभयो भने उहाँहरूले बनाइदिनुहुन्छ। त्यो क्यारेक्टर मार्कसिट लिएर जानु होला। अब एसई कक्षा 10 नै पास गर्नुभएको छ भने त्यहाँको तपाईँहरूको मार्कसिट अथवा क्यारेक्टर सर्टिफिकेट भइ नै हाल्छ। चाहिँ त्यसै गरी शारीरिक योग्यता कुरा गर्नु पर्दाखेरि अब यति छ भने चाहिँ तपाईँहरूले फर्म भर्न जानु होला। यो पनि पुग्दैन भने चाहिँ तपाईँहरू नजानु होला, सुरुमै भन्न खोजिएको हो। यो चाहिँ तपाईँहरूको न्यूनतम उचाइ पुरुषको हकमा 5 फिट 2 इन्च, महिलाको हकमा 4 फिट 10 इन्च, पुरुषको हकमा छाती नफुलाउँदा न्यूनतम 30, फुलाउँदा न्यूनतम 32, ओजन वेट चाहिँ पुरुषको हकमा न्यूनतम 50 केजी, महिलाको हकमा ओजन न्यूनतम 40 केजी हुनु पर्यो। चस्मा प्रयोग गर्ने भएमा आँखा चाहिँ -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो भनेर चाहिँ भनिएको छ।
उमेरको पनि यहाँ हद राखिएको छ। उमेर चाहिँ तपाईँहरूको यो सिङ्गल दस्तुरमा दरखास्त फारम बुझाउने अन्तिम म्याद भनेको जेठ 31 गते, जेठ 31 गतेसम्म 18 वर्ष उमेर पुरा भई 26 वर्ष ननागेको भनेर छ। सबभन्दा सजिलो त यहाँ चाहिँ तपाईँलाई जन्ममिति राखिएको छ। 2056 साल जेठ 31 गते यता जन्मिनु भएको र 64 जेठ 31 गतेसम्मकोले मात्रै पाउनुभयो। यो चाहिँ तपाईँले आफ्नो जन्ममिति हेरेर चाहिँ फर्म भर्नु होला। यो जन्ममिति सही यहाँ राखेपछि तपाईँहरूलाई सजिलो पनि हुन्छ। नागरिकता अब तपाईँहरूको डकुमेन्टहरू फोटोहरू चाहिँ तपाईँहरूले लानुपर्छ फारम भर्दाखेरि। अब त्यो दस्तुर चाहिँ तपाईँहरूले त्यहीँ गएर बुझाउन सक्नुहुन्छ। अब यो फोटोग्राफ चाहिँ तपाईँहरूले यहाँ 4 प्रति भनेर भनिएको छ। त्यसै गरी अब यो एक प्रति अर्को गर्दाखेरि लगभग 5-6 प्रति भनिए पनि फोटो चाहिँ अलिक धेरै बोकेर जानु होला। दारी कपाल काटेको हुनु पऱ्यो पुरुषले, कान प्रष्ट देखेको हुनु पऱ्यो पुरुष महिला दुवैको लागि। अब यो परीक्षा चाहिँ तपाईँहरूको त्यो सम्बन्धित भर्ना केन्द्रमा नै तपाईँहरूलाई चाहिँ असारको 16 गते, असारको 16 गते चाहिँ 11 बजे तपाईँहरूलाई जानकारी गराइन्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अब यो यसबाहेक यहाँ अरू कुराहरूको गर्नुपर्दाखेरि चाहिँ अब तपाईँको परीक्षाको किसिम भनेको चाहिँ अब सुरुमा तपाईँहरूको छनौट परीक्षा हुन्छ। त्यो सुरुभन्दा नि अब छनौट परीक्षा हुने हो, छनौट गर्नुपर्छ तपाईँहरूलाई। त्यस अन्तर्गत चाहिँ बियरिङ हुन्छ तपाईँहरूको। बियरिङ भनेको अब त्यही भइहाल्यो, अहिले जुन यता थियो वेट, हाइट, चेस्ट लगायत आइजहरू। प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको तपाईँको अब ब्लड प्रेसर लगायतहरू चेक गरिन्छ। शारीरिक परीक्षण भनेको अब तपाईँको चाहिँ रनिङ, सेटअप, पुनः पुसअप लगायतका कुराहरू त्यहाँ हेरिने हुन्छ तपाईँहरूको। प्रयोगात्मक परीक्षा भनेको चाहिँ जुन जुन पदको लागि तपाईँले फार्म भर्नुहुन्छ त्यो पदमा रहेर तपाईँले काम गर्न सक्नुहुन्छ कि हुन्न तपाईँहरू। त्यो प्रयोगात्मक भनेको प्र्याक्टिकल पनि तपाईँहरूको गरिन्छ। कपाल काट्ने केस कर्तकमा भर्नुहुन्छ भने त्यहाँ कपाल चाहिँ कुनै एउटा चाहिँ त्यो के त्यस्तै बनाएर कपाल काट्न लगाइन्छ तपाईँहरूलाई। सरसफाइ कर्मी भयो, बकासिका भए, यो सजिलो छ। त्यस्तो प्रयोगात्मक भन्दैमा तपाईँहरूलाई गाह्रो, तपाईँले गर्नै नसक्ने त्यस्तो केही पनि हुँदैन, सजिलो हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हेरिन्छ तपाईँहरूको। अब यो ब्लड प्रेसर, सुगर, त्यसो ब्लडका टेस्ट, युरिनका टेस्ट, त्यसरी स्टुलका टेस्टहरू तपाईँहरूको चाहिँ विभिन्न मुटु, कलेजो, आन्द्रा भुँडीदेखि लिएर सब तपाईँको होल बडी चेकअप जस्तै हुन्छ यो विस्तृत स्वास्थ्य परीक्षणमा। र अन्तिममा चाहिँ अन्तर्वार्ता हुन्छ तपाईँहरूको। यही नै छ यसमा चाहिँ। अब यसबाहेक एउटै विज्ञापन नम्बर र समान पदमा एउटा भर्ना केन्द्रबाट मात्र आवेदन दिन पाइनेछ। किनभने प्रत्येक भर्ना केन्द्रमा परीक्षा एकै दिन भयो भने त तपाईँले दुईवटा भर्ना केन्द्रमा गएर फारम बुझाउनु भयो भने कता चाहिँ एक्जाम दिन जाने त, दुईवटा भर्न पनि पाइँदैन, त्यो रद्द हुन्छ। त्यही भएर तपाईँलाई जुन ठाउँ पाएको पर्छ त्यो एक ठाउँमा चाहिँ तपाईँहरू जानु होला, एक ठाउँमा मात्रै गएर चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्टहरू बुझाउनु होला भनेर चाहिँ भनिएको छ। अब यो चाहिँ नेपाली सेनाले वर्षको एकचोटिदेखि दुईचोटिसम्म पनि खुलाउने गरेको छ यो फलर्स पदको लागि। त्यसै गरी सैन्य पनि त्यस्तै छ, एकचोटिदेखि दुईचोटि लगायत अधिकृत क्याडेट लगायत प्राविधिक तर्फका भए विभिन्न पदहरूमा खुलाइरहने गरेको छ। मैले त्यस सम्बन्धी भिडियोहरू तपाईँलाई युट्युब च्यानल मार्फत जानकारी गराइरहेको छु। युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला भन्दै तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनुहोला। र यसभन्दा अगाडि नै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्, युट्युब च्यानलभित्र गएर ती भिडियोहरू पनि हेर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।